Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। आज बिहान बिहानै हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि 4 नम्बर जितपुरदेखि भित्र त्यहाँनिर आज हामी चाहिँ तार हाल्नेवाला छौँ। हिजो गएका थियौँ, त्यहाँनिर धेरै तार हाल्यौँ अनि धेरै चाहिँ सकिसकेको छ माथिल्लो तालामा। अब आज चाहिँ तल्लो तालामा हाल्छौँ अनि माथिल्लो तालामा अलिअलि बाँकी छ, अझै धेरै काम गर्न अझै बाँकी छ है। सो त्यहाँनिर हामीले चाहिँ ढलाइमा पनि पुरै पाइप हालेको थियौँ अनि फेरि ढलाइको मैले भिडियो पनि बनाएको थिएँ, त्यो पनि मैले साइडमा जे होस् मिल्यो भने सकेसम्म साइडमा यस्तो राखिदिन्छु। अनि हामीले चाहिँ पुटिङ पनि लागेको थियौँ, हो त्यो पुटिङको पनि मैले भिडियो बनाइसकेको छु अलरेडी। पाइप कसरी राख्ने, कहाँनिर कतिवटा पाइप आउँछ भनेर सबै देखाएको छु। अनि कुन सोलाइट, कुन पावर सकेट, कुन एसीको, कुन डिपी, कुन स्विच बोर्ड सबै भनेको छु कि ए टु जेड है। सो आज चाहिँ तार हाल्ने पालो आएको छ। अब चाहिँ हजुरलाई सिकाउने एकदमै एकदमै राम्रो अपर्च्युनिटी मसँग आएको छ न, एकदम राम्रो मौका आएको छ। सो आज हजुरलाई कसरी हुन्छ त आज हजुरलाई सिकाउँछु भनेरै चाहिँ म चाहिँ अब भ्लगिङ गरिरहेको छु है। सो कन्टिन्यू हेर्नु होला अब, किनकि जो पनि नयाँ हुनुहुन्छ नि, म केही गर्छु, म सिक्छु, वायरिङ कसरी गर्छन् त, तार कसरी बुन्छन्, स्विच बोर्ड कसरी बुन्ने अनि एउटा रुमको हाफ लाइन कसरी तान्ने, त्यो सबै कुराहरू म आज भन्नेवाला छु। अनि स्विच बोर्डमा चाहिँ कतिवटा तार आउँछ अनि फेरि कतिवटा हामीले चाहिँ स्विच बोर्डमा कतिवटा पाइप आउँछ, त्यो पनि मैले भनिसकेको छु। तर आज पनि सकेसम्म म देखाउँछु, देखाउने कोसिस चाहिँ गर्छु है। आज मैले सबै ए टु जेड भन्छु। अब सुरुतिर स्टार्टिङमा हिजो बनाएको थिएँ, त्यहाँनिर त भनेको छैन, तर जे होस् 15-20 मिनट पछिको जुन भिडियो हुन्छ त्यस पछाडि मैले सबै कुराहरू आज खुलाएर भन्छु, किनकि सबै कुराहरू हाम्रो दिमागमा पनि आउँदैन, जसले गरेर भन्न पनि अब सकिँदैन। अब त्यो टाइममा होइन, दिमागमा आउँदैन, जे दिमागमा आउने हो त्यही कुरा हामीले अब भिडियो बनाउँदाखेरि अब त्यो भन्दै जाने हो, जसले गरेर चाहिँ कन्टिन्यू लास्टसम्म हेर्नु होला। यदि कन्टिन्यू हेर्नु भएन भने त्यहाँनिर हजुरले बुझ्न पाउनु हुँदैन, सो सक्नुहुन्न भनौँ है। त्यही भएर लास्टसम्म हेर्नु होला। आज मैले एउटा रुमबाट चाहिँ त्यहाँ के के को छ भन्दाखेरि मैले भनिदिन्छु। एउटा स्विच बोर्ड छ, 3-5 को बोर्ड राखेको छ अनि 3-3 को बोर्ड यानि कि डिपी स्विच। अनि त्यस पछाडि के छ भन्दाखेरि माथि हाम्रो एसीको लागि पोइन्ट छ, एउटा एसी पनि राख्ने भनेर, अनि एउटा सोलाइटको पोइन्ट छ र प्लस एउटा पङ्खा प्लस दुईटा बत्ती। यो नोट गर्नु है, दुईटा बत्ती, एउटा पङ्खा, एउटा सोलाइट अनि एउटा एसीको। सो त्यसमा चाहिँ कसरी तार तान्ने त, कतिवटा मेन टोटल तार कतिवटा आउँछन् त हाफ लाइनको है, अनि मेन लाइनको तार चाहिँ कतिवटा आउँछन्, कुन कुन रुममा कसरी हाल्नुपर्छ, अनि तारको सेलेक्सन हामीले कसरी गर्छौँ त, के को आधारमा गर्छौँ त, त्यो सबै कुराहरू म प्रत्यक्ष खुलाएर भन्छु है। सो अब त्यहीँ जाँदैछौँ अनि त्यहीँ गइसकेपछि देखाउँछु। त्योभन्दा अगाडि हाम्रो साथीहरू आइसकेका छन्, हाम्रो टिम होइन, हजुरलाई थाहै छ हाम्रो साथी को को हो भनेर। हाम्रो अगाडि बाइक पनि यहीँ छ, देख्नुभयो हाम्रो कृष्ण साथीको बाइक। उता हाम्रो कृष्ण साथी, हाम्रो दाइ चाहिँ बाख्राको लागि जे होस् घाँस छाँट्दै हुनुहुन्छ, त्यही भएर चाहिँ के भन्छन् हाम्रो चाहिँ यहाँ एकछिन हामी बसिरहेको छौँ। र यो साइडमा चाहिँ यता देखिरहेको चाहिँ उहाँ हाम्रो मम्मी हो उहाँ चाहिँ होइन। अब त्यो बाबाको बाइक मेरो बाइकभित्र छ, अब म बाइक निकाल्छु अनि जान्छौँ। फेरि यता करेसा बारी नि डेन्जर हो नि त, मैले हाम्रो करेसा बारी देखाउँछु है। यो पनि हो, यहाँ दुईवटा घर हो, एउटा यो छ, एउटा यो छ, तर यहाँ घरै उठाउन सक्यो होइन, अरूको घर बनाउने मात्र हो हामीले, अब उठाउने कहिले हो थाहा छैन। पैसा जोड्दैछु बिस्तारै बिस्तारै होला केही। झन् त लौका, ओ अमेजिङ, हेर्नु है यता लौका फले, काँक्रा फलेको भए खाना हुन्थ्यो। ए फले रहेछ नि काँक्रा पनि, आम्बो नि वाह। ल यता करेलाहरू हेर्नु त, करेला बारीमा आइयो। यो चाहिँ हाम्रो करेला बारी है, मजाले फले। यो चाहिँ हाम्रो रोपेको सबै मेरो बाउले है, मेरो बुवा, मेरो आफ्नै बुवा रोप्नु भएको है। एकदम करेलाहरू फले यतातिर। मैले हजुरलाई के देखाउँछु एकदम स्पेसल चिज, रोक्नु के हो भन्दाखेरि यो के को पात हो हजुरलाई थाहा? यो पात, यो चाहिँ हाम्रो के भन्छन्
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
नस्पति हो। गुड, दिपकको बुढीलाई नस्पति भन्न खुसी लाग्यो है। नस्पति चाहिँ यहाँ छ है, जस्ट जुम गरेर देखाए। वाउ क्या दामी फलेको छ यो नस्पति है, एकदम फलिरहेको छ। पाकेपछि म यसको पनि भ्लगिङ बनाउँछु, भ्लग बनाउँछु एउटा सानो मिठो चिटिक्काको, अनि त्यस पछाडि देखाउँछु ल। हजुर हाम्रो यहाँ फेरि आँपै फलेछ, तर गुलियोवाला होइन चाहिँ के अमिलोवाला फलेछ के, फल्न पनि फलेछ तर गुलियोवाला होइन अमिलोवाला हो। म अलिअलि देखाएँ है हजुरलाई पनि। ओ my God wow, हेर्नु त आँप क्या मिठो फले यार। ल
सरकारले बाख्रा त देखाइस् कक्षन्, जुकाको औषधि पनि खुलाएर देखा।
वाह डाइले कहीँ हान्नुभयो यार गाइस, डाइले आयो आज, ल्याउनै पर्ने भयो।
ठिकै छ, लिएर आउँला नि। ल गाइज अब हामी जाँदैछौँ है। ल गाइज फाइनल्ली हामी जुन घरको कुरा गरिरहेको थियौँ त्यो घरमा आइसक्यौँ। कुन घर हो भन्दाखेरि हो यही घर हो। पहिला पनि यसको म ढलाईको भिडियो हालिसकेको छु, तल्लो फ्लोर अनि माथिल्लो फ्लोर अनि तारको यो हिजो आएको थियौँ, हामीले गरिसकेका छौँ। आज चाहिँ जाँदैछौँ, अब यही घरमा हो हाम्रो काम हो। सो आज जाँदैछौँ, अब यहाँनिर हाम्रो काम हुन्छ। तार चाहिँ हालिसकेको छौँ। त्यही पनि मैले भनेको थिएँ सबै भन्छु भनेर सुरुदेखि लास्टसम्म है। अनि अब माथि गइसकेपछि पनि तार हालेको छौँ, त्यो पनि म देखाउँछु। अलिअलि भए पनि के कस्तो हुन्छ सबै देखाउने कोसिस गर्छु है। म अहिले चाहिँ यो रुममा आइसकेँ। मैले जुन भनेको थिएँ नि हजुरलाई, त्यहाँ गइसकेपछि म भन्छु। एउटा चाहिँ 3-5 को बोर्ड छ र एउटा चाहिँ 3-3 को बोर्ड छ। 3-5 को बोर्डमा चाहिँ स्विच हुन्छ र जस एउटा चाहिँ डिपी स्विच हुन्छ भनेको थिएँ। यही हो जुन यो देखिराख्नु भएको छ नि, यहाँ 3-5 को बोर्ड हुन्छ, यानि कि यहाँ 6 ग्याङ प्लस सकेट हुन्छ, यहाँ चाहिँ डिपी स्विच हुन्छ हाम्रो। अहिले जुन यो तार आएको छ नि, जुन यो तार आएको छ यो चाहिँ मेन लाइनको तार हो, यो हाफ लाइनको तार हो। भनेको थिएँ नि एसीको पोइन्ट छ अनि एउटा पंखा छ अनि प्लस दुईटा बत्ती प्लस एउटा सोलाइट। सुरुमा त्यो पोइन्ट चिनाइदिन्छु अनि कतिवटा तार गयो स्विच बोर्डमा त्यो पनि भन्छु है। यो जुन छ नि यो एसीको लागि हो, एसीको लागि पावर सकेट दिएको छौँ। अनि यो जुन मैले भनेको थिएँ नि यो चाहिँ एउटा बत्तीको भयो, यो चाहिँ एउटा पंखाको भयो, प्लस यो एउटा बत्ती भयो र यो मध्ये अझै एउटा सोलाइटको भनेको थिएँ, सोलाइटको यहाँ छ। भनेपछि हजुरको कतिवटा हाफ लाइन भयो। अब म हजुरलाई हाफ लाइन गर्न सिकाउँछु है। सुरुमा रोक्नु, पहिला एसीको तिनटा यत्तिकै जोड्नु होला, लाइन न्युट्रल प्लस एउटा अर्थिङ, तिनटा एसीको यत्तिकै भयो। यो एसीलाई एकछिन हामीले साइड राखौँ। त्यस पछाडि हामीले सिर्फ हाफ लाइन कतिवटा खायो यानि कि बत्तीको पोइन्ट मात्र है, त्यो गरौँ है सुरुमा। यो एउटा भयो, दुईटा, यो एक तिनटा, 3 1 चारवटा, चारवटा यत्तिकै भयो। चारवटा मध्ये एउटा यसको लागि न्युट्रल हाल्नुपर्छ है। एसीको लागि हामीले डिपीबाट कटअफ गरेको छौँ, यानि कि एसीको लागि छुट्टै न्युट्रल जान्छ, जसले गरेर हामीले एउटा एक्स्ट्रा बत्तीको लागि मात्र, केवल बत्तीको लागि है एउटा न्युट्रल एड गर्न पर्ने हुन्छ, जस्तो एउटा न्युट्रल राख्नु पर्ने हुन्छ। भनेपछि कतिवटा भयो? 1 2 3 4, चारवटा हुँदै बित्तिकै हजुरको 4 प्लस 1 पाँचवटा, पाँचवटा तार आयो, 1 2 3 4 5, यानि कि हजुरले 1 1 एमएम को राख्न सक्नुहुन्छ है। पाँचवटा भयो प्लस 5 3 8 भयो, यानि कि कसरी एउटा यो अर्थिङ छ नि, यो अर्थिङ पनि एड गर्नु होला। यो पंखा छ नि, यहाँनिर अर्थिङको लागि पनि हामीले दिएको छौँ, यसलाई चाहिँ अहिले लुपिङ गरेर राख्छौँ। यहाँनिर टोटल कतिवटा भयो? यदि एउटा रुममा सोलाइट, दुईटा बत्ती प्लस एउटा पंखा र एसीको राख्दाखेरि 8वटा तार जान्छ है। जुन यो तार जति पनि गएको छ नि यहाँ आएको छ। मैले चाहिँ यो हाफ लाइन भन्छु नि जहिले पनि हजुरलाई, हो हाफ लाइनको सुरुमा तार चिनाउँदैछु, त्योभन्दा अगाडि यहाँनिर कतिवटा पाल छ मैले त्यो देखाउँछु। एउटा स्विच बोर्डमा हजुरको कम्तीमा पनि दुईटा या तिनवटा आएको हुन्छ, तर धेरै जसो दुईटा जे होस् पाइप आएको हुन्छ, त्यो पाइप म देखाउँछु। ल देखाइदेऊ, यहाँनिर पाइप दुईटा हो देख्न पाउनुभयो। यो चाहिँ जुन यो देखिरहेको छ यो चाहिँ हाम्रो हाफ लाइनको हो, यो चाहिँ मेन लाइनको। अब म यसको बारेमा भन्छु। जुन मैले 8वटा तार गनेको थिएँ नि, काउन्ट गरेको थिएँ, हो त्यो देखाउन जाँदैछु। सो मैले यसमा टेप लाएर राखिदिएको छु। यो दुईटा एसीको लागि यो 2.5 एमएम को हालेको छौँ। एसीको लागि जहिले पनि 2.5 एमएम हाल्नु होला, डेढ एमएम हाल्नु भए पनि धान्न चाहिँ मजाले धान्छ, तर 1 टनसम्म धान्छ, त्योभन्दा धेरै धान्दिनँ, तर तार जोस हिट हुन जान्छ, जसले गर्दा 1.5 एमएम नहाल्नु होला। सकेसम्म जति भ्याउनुहुन्छ होइन 2.5 एमएम हाल्नु होला। यो चाहिँ 2.5 एमएम को तार भयो। र हामीले अर्थिङको लागि चाहिँ 0.75 दिन्छौँ र यो 0.75 भयो। प्लस हामीले चाहिँ कतिवटा काउन्ट गरेको थियौँ लाइटको लागि, मैले यो टेप राखिदिएको छु कि लाएर हजुरलाई जे होस् भन्न मैले सजिलो होस् भनेर, अनि हजुरलाई पनि बुझ्न सजिलो होस्। एउटा, दुईटा, तिनटा, 3 प्लस 1 चारवटा, यानि कि चारवटा बत्ती भयो। एउटा पङ्खा प्लस एउटा सोलाइट प्लस यो दुईटा बत्तीको लागि प्लस एउटा एक्स्ट्रा न्युट्रल एड गर्नुपर्ने हुन्छ, मैले एक्स्ट्रा हाल्नुपर्छ भनेको थिएँ नि। सो यहाँनिर हामीले चाहिँ 1 एमएम को हालेको छौँ। यहाँनिर हजुरले 1.5 एमएम पनि दिन सक्नुहुन्छ है, तर हामीले चाहिँ 1 एमएम पनि दिएको छौँ है। 1 एमएम 1.5 एमएम जुन दिँदा पनि फरक पर्दैन, किनकि यसमा धेरै लोड हुँदैन है। त्यो भएर अब मैले यो टोटल काउन्ट गरेर हजुरलाई देखाउँछु। टोटल कतिवटा खा भन्दाखेरि यो दुईटा भयो, दुईटा अर्थिङ एक तिनटा, न्युट्रल एक चारवटा प्लस चारवटा हाफ लाइन, 4 4 आठवटा, यानि कि आठवटा भइसक्यो। अब टोटलमा मैले हजुरलाई समस्त रूपमा देखाउँछु यो कतिवटा खा भन्दाखेरि एकैचोटिमा देखिँदा बित्तिकै सबै देखिने। त्यो बाहिरबाट देखाइदियो, ल पुरै देखियो। हेर्नुहोस् है, हजुरहरूलाई पनि कन्फ्युज नहोस् भनेर यसरी देखाइदिन लागेको। हेर्नुभयो नि, चारवटा, 4 प्लस यो 1। म हजुरलाई मेन लाइन यानि कि एसीको लागि जुन आएको छ नि, मेन एमसिबी बक्सदेखि आउने त्यो तार म हजुरलाई भन्न जाँदैछु है। यदि एउटा रुममा यस्तो भयो भने हामीले चाहिँ यहाँनिर दुईटा मेन लाइन हालेको छौँ।
कसरी भन्दाखेरि एउटा चाहिँ एसीको लागि छुट्टै कटअफ यानि छुट्टै एमसिबी हुन्छ, प्लस यो रुममा जति पनि छ नि बत्ती, पंखा अनि यो टु वे स्विचहरू छ, पावर सकेट छ, त्यसको लागि हामीले छुट्टै एउटा मेन लाइन दिएको छौँ। त्यसको बारेमा पनि म भन्न जाँदैछु है। यो दुईटा एसीको भयो, यो मेन लाइन है 2.5 mm को दिएको छौँ एसीको लागि छुट्टै। एउटा यो अर्थिङ भनेको 0.75 युज गर्छौँ हामीले है। यो पनि लोडको आधारमा हुन्छ, यो अर्थिङ प्लस न्युट्रलको छनौट है। यो अर्को भिडियो यदि म बनाएँ भने त्यसको बारेमा सबै तारको बारेमा भन्छु कसरी छनौट गर्ने भनेर। अनि यो जुन देखिरहेको छ नि यो जुन प्यालो, यो चाहिँ हामीले इन्भर्टर भनेर यसलाई मार्किङ गरेको छौँ। जस्तो हामीले चाहिँ एउटा चाहिँ इन्भर्टर बनाउनु पर्ने हुन्छ, सो यो इन्भर्टरको लागि चाहिँ हामीले 1.5 mm दिएको छौँ है इन्भर्टरको लागि, किनकि दुई तालले छ, लोड धेरै छ, जसले गर्दा 1.5 mm दिएको छौँ। तर ठाउँ ठाउँमा के हुन्छ कि जुन क्लिप वायरिङ गरेको हुन्छ नि, क्लिपले इन्भर्टर राख्दाखेरि ठाउँ ठाउँमा मैले 0.75 ले पनि वायरिङ अल घरमा के सबै दुई ताल्लेमा, तिन ताल्लेमा या एक ताल्लेमा त्यो देखिरहेको छु कि क्लिप हानेर चाहिँ इन्भर्टरको लागि त्यस्तो कनेक्सन लगेको है। तर हामी त्यो गरेको छैनौँ, 1.5 mm दिएको छौँ। र हामीसँग चाहिँ लाइन र एउटा न्युट्रल छ, यो 1.5 mm भयो, यो दुइटा, यो लाइन भयो, यो न्युट्रल भयो। यो रुमको लागि केवल यो दुईटा बत्ती प्लस एउटा सोलाइट अनि यो के भन्छन् एउटा चाहिँ पङ्खा प्लस यो एउटा चाहिँ पावर सकेट होइन रुमतिर, अनि टु ग्याङ स्विचको लागि भयो, अनि एउटा यसको पावर सकेटको लागि, यतिको लागि हामीले यो दिएको छौँ है। र यसको पनि यसमा पनि सेम छ, यो मैले अघि नै भनिसकेको छु है, पछि सायद पछितिर भनेको छु क्या, पछिल्लो भिडियोमा जानु होला, यही भिडियोमा लास्टतिर हेर्नु होला, यो यसको बारेमा मैले सबै भनिदिइसकेको छु है। ल यसको यति नै हो। अब चाहिँ हामी लगातार काम गर्छौँ अनि काम गर्ने क्रममा आज यो भिडियो चाहिँ कति लामो हुन्छ मलाई पनि थाहा छैन, जे होस् हजुरलाई सिकाउनको लागि भए पनि आजको भिडियो 1 देखि 1.5 घन्टा भए पनि मलाई मतलब छैन, तर जे होस् हजुर सिक्न पर्यो है। मैले हजुरलाई सिकाउनको लागि, स्पेसल्ली सिकाउनको लागि आज यति मेहनत गरिरहेको छु, यो भिडियो जे होस् बनाइरहेको छु, कसरी हुन्छ हजुरलाई रोजगार बनाइदिउँ, एउटा वायरिङ गर्न आफैले सक्ने दक्ष बनाइदिउँ भनेर है। सो लास्टसम्म बनिराख्नु होला गाइस। यो साइडमा चाहिँ हामीले तार राखेको थियौँ, तार पनि अब दाईहरू निकाल्नु भएको छ र हाम्रो काम चाहिँ यो रुममा हुँदैछ। यतातिर हामीसँग चाहिँ आज हामी 4-5 जना छौँ, यता राम्रो साथी कृष्ण साथी है। आज त ओ my God happy home हो। ल ल यता पनि हाम्रो दाईको के छ? ए दाईको अलि फरक परेछ। हाम्रो दाईले चाहिँ यहाँनिर मिस्त्रीहरूले हेर्नु देख्न सक्नुहुन्छ, यतातिर जस पावर सकेटको पोइन्ट चाहिँ मिस्त्रीहरूले ताल देखे अनि पत्ता लगाउन सक्नु भएन, त्यही भएर अब यहाँनिरबाट पानी हाल्नुहुन्छ। अनि जुन त्यहाँ छ नि त्यहाँ पनि पत्ता लगाउन सक्नु भएन, त्यहाँ पानी हालेर चेक गर्नुहुन्छ। मैले यसलाई चाहिँ पानी नहालिकन पनि मैले बनाइदिन सक्छु। सो पानी हाल्नै पर्छ र नहाले नि हुन्छ कि मैले खोजिदिन्छु त, हुन त एसीको लागि तुरुन्तै पत्ता लाग्छ। ल ल हालिदेऊ हालिदेऊ, केही भएन। यो चाहिँ चेक गर्ने तरिका है, यदि हजुरको यहाँनिर यदि पानी रसाउँछ क्या यो साइडमा, अहिले चाहिँ यहाँबाट पानी हालिरहेको छन् हाम्रो साथीले, यसरी पनि होइन पत्ता लाग्छ, तर मैले यत्तिकै नै पत्ता लगाइदिन त सक्छु, मैले यो हेरेकै छैन क्या। त्यही भएर आज आएर हेर्दाखेरि यो दाइले काम गर्नुभएको थियो। पाइप फुस्क्यो, अहिले रसाइहाल्छ एकैछिनमा, भयो त्यतिले पुग्छ। र गाइज हाम्रो साथीहरू चाहिँ यहाँनिर हालेको थिए, अनि त्यस पछाडि भयो पर्दैन भन्यौँ, अनि यहाँनिर रसाएको पनि देखेन होइन। अनि मैले चाहिँ यत्तिकै नै यो पत्ता लगाउन सकिन्छ भनेर चाहिँ यहाँनिर मैले फुटाल्न लाएँ, अनि त्यस पछाडि हान नछिने हेमरले हानेपछि आउँछ के फाइनल्ली होइन। यो भेट्यो, यसमा रसाएको थिएन तर यहाँनिर भेट्टाइदियो हाम्रो साथीले है, देख्नुभयो नि। वाह, यो के खोज्ने तरिका, ल भेट्यो नि। बोर्ड छ कि नै? यसरी मिस्त्रीहरूले ताल दिन्छन्, देख्नुभयो, लास्टै दुःख दिन्छन् यो मिस्त्रीहरूले।
म त प्लास्टिक खोजाउने
ए भगवान्, न यहाँ प्लास्टिक राखेर रहेछ, अलिकति भेट्टाउन सजिलो भयो। यसरी दुःख दिन्छन् मिस्त्रीहरूले ठाउँ ठाउँमा, हामीले त मिस्त्रीको केही बिगार्दिन्नौँ नि, तर पनि यस्तो गराइदिन्छन्। ल ठिकै छ, अब चाहिँ हामी कन्टिन्यू अझ सबै रुममा त्यही कनेक्सन छ है। जस्तो त्यहाँ एउटा बत्ती पङ्खा, यहाँ बत्ती प्लस एउटा त्यहाँ सोलाइट, अनि एसीको लागि त्यहाँ छ, अनि 3 3 प्लस 3 5 बोर्ड पावर सकेट है, त्यही एउटै छ भनेको सबै ठाउँमा एउटै छ। अनि त्यहाँ टु वे स्विचको लागि त्यस्तरी छ। ल यही नै हो। अब हामी काम गर्छौँ, अगाडि बढ्छौँ, त्यस पछाडि अब भिडियो कन्टिन्यू हेर्नु होला, त्यहाँ सबै देखाउँछु, सबै बुझ्न पाउनुहुनेछ। गाइज यो साइडमा चाहिँ मिस्त्रीहरूले पुरै होइन यहाँनिर देख्न सक्नुहुन्छ, पुरै यहाँनिर पुरिदिएको छन् है। यहाँनिर पाइप छ तर पुरिदिएको छन्, त्यही भएर हाम्रो साथीले त एउटा ज्याले धकाल्छन्, अनि मैले यो कान थापेर सुन्छु है। अब एकैछिनमा देख्न पाउनुहुनेछ गाइज। साथीले धेरै हानिसके, अनि हानिसकेपछि पत्ता लागेन कि, त्यही भएर अहिले चाहिँ म सुन्न जाँदैछु, हाम्रो साथीले हान्नु पर्छ। ल।
ल यहाँ खै फिक्स हटौडा ल्याऊ।